कथा क्याफे प्रेम, लेखक सन्तोष बस्नेत। पढाइलाई बीचमा नै छोडेर म काठमाडौँमा नै एउटा सानो जागिर गर्दै बसेको थिएँ। उनी पनि आफ्नी दिदीसँग काठमाडौँमा नै आएर अध्ययन गर्थिन्। उनको कलेज मेरो कोठादेखि मात्र 10 मिनट टाढा थियो। कलेज नजिकै कोठा भएकोले उनी कलेज आउँदा हरेक दिन जस्तो हाम्रो भेट हुन्थ्यो। उनी बिहानै फोन गर्थिन् अनि भन्थिन्, म हिँड्न लागेको, क्याफेमा आउनु न, चिया पिउनुपर्छ। उनको कलेज र मेरो कोठाको बीचमा एउटा क्याफे थियो, जहाँ हामी हरेक दिन भेट्ने अनि चिया पिउँदै गफ गर्दै बस्थ्यौँ। उनको कलेज 6:30बाट सुरु हुने भए पनि कहिलेकाहीँ त हामी गफ गर्दा गर्दै 7 बजेको पत्तो हुँदैन थियो। यसरी कतिपटक उनको क्लासहरू पनि छुट्ने गर्थे। हरेक दिन त्यो क्याफेमा जाने अनि चिया पिउँदै बस्ने भएकोले हाम्रो सम्बन्ध त्यो क्याफेका दाजुभाउजूसँग एकदमै घनिष्ठ भएको थियो। त्यसैले म दिनमा एक्लै हुँदा पनि त्यही क्याफेमा गएर चिया पिउँदै त्यहाँका दाजुसँग गफ गरेर समय बिताउने गर्थेँ। लामो समयसम्म यही क्रम चलिरह्यो। हामी दुईको प्रेम यति गहिरो भएको थियो कि अब एकअर्का बिना जीवनीको कुनै अर्थ नै छैन जस्तो लाग्थ्यो। एक दिन बेलुका पख उनले फोन गरिन् अनि रुन्चे बोलीमा भनिन्, घरबाट ड्याडीले फोन गर्नुभएको थियो, मेरो बिहे गरिदिने रे यही माघमा। उनको कुरा सुनेर मेरो मुटुमा झिर रोपिए झैँ महसुस भयो। आत्तिँदै सोधे, अनि के भन्यौ त, कोसँग गरिदिने भन्नुभएको? उनले मधुरो स्वरमा सुनाइन्, मैले केही बोल्नै सकिनँ। अमेरिकाबाट आउने रे, सबै कुरा भइसकेको रहेछ, मेरो फोटो पनि हेरेर मन पराएको रे, अब 10 दिनपछि आउने अरे, अनि केही दिनमा नै बिहे गर्ने कुरा रहेछ। मलाई रिङ्गटा चलेझै भयो। मुटु नै बाहिर निस्किन्छ कि जस्तो गरेर डक टक गर्न थाल्यो। आँखामा आँसु टिलपिल भरिए। रिसले कान तात्तेका थिए। मैले उनीसँगै रिस पोखे। अमेरिकाको केटा भएर होला होइन, बोल्न पनि नसकेको ड्याडीसँग। यति सुनेपछि झनै रुन्चे स्वरमा भनिन्, अरे के भन्नुभएको बुढा त्यस्तो, I love you. मेरो रिसको पारो अझै घटेको थिएन। फन्किँदै भने, जे सुन्यौ त्यही भनेको, जाऊ न बिहे गर अनि उसैलाई भन न लभ you love you. मेरो यस्तो रुखो बोली पहिलोपल्ट सुनेर होला उनी रुन थालिन् अनि भनिन्, यसरी नरिसाउनु न प्लिज, भोलि क्याफेमा भेट्नु अनि बुझाउँछु सबै। मैले रिसाउँदै आउँदिनँ क्याफे स्याफे भन्दै फोन राखिदिएँ। फोन राखेपछि ओछ्यानमा पल्टेर सोच्न थालेँ। उनको केही गल्ती नभई उनीसँग त्यस्तो रुखो बोलेर रुवाएकोमा पछुतो पनि लाग्यो। फोन गरेर माफ मागौँ कि जस्तो लाग्यो, तर फेरि सोचे भोलि क्याफेमा नै भेटेर सम्झाउँछु भनेर। भोलिपल्ट बिहान क्याफेमा पुगे। उनी पनि त्यहाँ बसेर नै पर्खेकी थिइन्। म गएर उनको छेउको कुर्सीमा बसेँ। उनको अनुहार निराशाले भरिएको अनि अँध्यारो देखिन्थ्यो। मैले उनको हात समाएर सोधेँ, के भयो सानो, किन यस्तो निराश, मसँग अझै रिसाइराखेको? उनले सानो स्वरमा भनिन्, रिसाएको छैन हजुरसँग, खै मैले केही बुझ्न नै सकेको छैन, अब के गर्ने के नगर्ने भनेर। मैले बुझिनँ उनको कुरा अनि सोधेँ, कस्तो के गर्ने के नगर्ने? उनले प्रस्ट्याउँदै भनिन्, ड्याडी भन्नुहुन्छ अर्को हप्ता घर जानु रे अनि केही दिनमा नै केटा आएपछि बिहे गर्नुपर्ने रे, सबै कुरा भइसकेको रहेछ। अब मैले के भन्नु के नभन्नु सोच्नै सकेको छैन। मैले केही कडा स्वरमा भने, ड्याडीले भनेर मात्र हुन्छ त, तिम्रो पनि त कुरा सुन्न पर्यो नि। उनले निन्याउरो अनुहार पारेर मपट्टि हेर्दै भनिन्, ड्याडीलाई म नाइ भन्न नै सक्दिनँ, बिचरा कति दुःख गरेर मलाई यहाँ पढाउँदै हुनुहुन्छ, कसरी ड्याडीका कुरा काट्नु? मलाई उनको कुरा चित्त बुझेन।
उनले मात्र आफ्नो पिताप्रति सहानुभूति देखाउँदै थिइन्। अनि मैले केही रिसाउँदै भने, के त्यसो भए त्यही केटासँग नै बिहे गर्ने निर्णय गरेको? उनले फेरि अँध्यारो अनुहार पारिन् अनि भनिन्, मैले बिहे गर्ने निर्णय गरेँ भनेको छु र? मैले केही शान्त स्वरमा भने, त्यसो भए हामी भागेर बिहे गरौँ न, अनि बाँकी कुरा त हुँदै गर्छ, भोलि नै भागिदिउँ। उनी केही बेर चुप बसिन् अनि भनिन्, भागेर बिहे गरेर मात्र हुन्छ त? हजुरको कमाइले अहिले हजुरलाई त बाँच्न गाह्रो पर्छ, अनि मलाई कसरी पाल्नुहुन्छ? मलाई उनको जवाफ मन परेन। भएको जम्मा त्यही एउटा उपाय थियो। त्यसमा पनि उनले कोट देखाउँदा रिस उठेर आयो। मैले झर्किँदै भने, मैले पाल्न सक्दिनँ भने जाऊ न त त्यही पाल्ने केटासँग बिहे गर, मसँग किन नाटक गरिरहनु, सोझै भन न त्यसैसँग बिहे गर्न मन छ भनेर। मेरो रुखो जवाफ सुनेपछि अनुहार कालो पारेर ठुलो स्वरमा भनिन्, हो हो, त्यसैसँग बिहे गर्ने मन छ, अब भयो? मैले के भन्दैछु बुझ्नु खोज्नु छैन? म जुरुक्क उठेँ अनि भने, भयो, पुग्यो। भागेर बिहे गरौँ भन्दा पनि नमाने जाऊ त्यसैसँग बिहे गर। उनी केही बोल्न खोज्दै थिइन्। म केही नसुनी फन्किँदै त्यहाँबाट निस्किएँ। क्याफेकी भाउजू टुलु टुलु मतिर हेरिरहन्। केही पर पुग्ने बित्तिकै मोबाइलमा मेसेज आयो। लेखेको थियो, भरे बेलुका क्याफे आउनु, कुरा बाँकी छ। मलाई रिस उठ्यो। सोचेँ, मसँग भागेर बिहे नगर्ने भएपछि अब के बिहेको कार्ड लिन जानु भरे? मोबाइल अफ गरिदिएँ अनि सरासर कोठामा गएर साथीलाई भने, म घर जान्छु यार आज नै, कसैले मेरो बारेमा सोध्यो भने पोखरा गएको छ भनिदिनु। साथीले बुझे झैँ टाउको हल्लायो। मैले काम गर्ने अफिसको बसलाई पनि फोन गरेँ अनि भने, सर आमा बिरामी हुनुहुन्छ रे, घर जानुपर्ने भयो, 20 दिनपछि आउँछु, जति सक्दो चाँडै फर्कनु भन्दै मन्जुरी दियो बसले पनि। मोबाइलबाट सिम निकाले अनि टोकेर फ्यालिदिएँ। झोलामा केही कपडा हालेर लागे घरतिर। गाडीमा रातभर उनको सम्झना आइरह्यो। ती पुराना पलहरू आँखामा झलझल्ती घुमिरहे। कतिखेर आँखाबाट आँसु बग्यो पत्तै भएन। बिहान घर पुगे। खबरै नगरी घर आएकोमा सबै अचम्मित थिए। केही बेरपछि उनलाई फोन गर्न मन लाग्यो। घरको ल्यान्डलाइन फोन छेउमा गएँ। फेरि सोचे, अब फोन गरेर के नै अर्थ छ र, त्यही केटासँग बिहे गर्दा उनी धेरै खुसी हुनेछिन्। फेरि उनैले भनेकी हुन् कि म उनलाई पाल्न सक्षम पनि छैन भनेर। यस्तै सोचेर गरिनँ फोन। घरबाट बाहिर निस्किएँ अनि एउटा साथीलाई लिएर भट्टीतिर गएँ। घन्टौँसम्म रक्सी पिएर मातिएर घर फर्किएँ। आमा बुवाले मलाई कहिले यस्तो हालतमा देख्नु भएको थिएन। आमा रुन थाल्नुभयो अनि बुवा गाली गर्न। म चुपचाप कोठामा पसेर सुतिदिएँ। रक्सीले बेहोस भएको भएर होला सायद उनको याद पनि आएन। यसरी नै केही दिनसम्म यही क्रम चलिरह्यो। आमा बुवा मेरो यो हालत देखेर आजित हुनुभएको थियो। लगभग 5 दिनपछि रक्सी पिएको बेला नै उनलाई फोन लगाउन खोजेँ, तर उनको फोन अफ थियो। त्यसपछि अर्को पटक कोसिस पनि गरिनँ। यसरी हरेक दिन रक्सीको नसामा लट्ठ भएर नै 20 दिन सकिएछ। आमा बुवासँग बिदा मागेर फर्किएँ काठमाडौँ। काठमाडौँ पुगेपछि कोठामा नगई पहिले क्याफे पस्न मन लाग्यो। सरासर क्याफेतिर गएँ अनि एउटा टुल तानेर बसेँ, झोला भुइँमा फ्यालेर। क्याफेकी भाउजूको नजर ममा परिहाल्यो। उनी हतारिँदै मेरो नजिक आइन् अनि भनिन्, अरे बाबु, कता हराउनु भएको थियो हजुर? मैले सानो स्वरमा भने, घर गएको थिएँ भाउजू, आमा बिरामी भएर। उनले अचम्मित हुँदै भनिन्, घर रे? रमेशले त पोखरा भन्थ्यो त। मैले भने, होइन भाउजू, घर नै गएको थिएँ। उनले अँध्यारो अनुहार बनाएर मलाई केही बेर हेरिरहिन् अनि मधुरो स्वरमा भनिन्, सानोको त बिहे भएछ, थाहा पाउनुभयो नि? मलाई झट्का लाग्यो। उनको बिहे भइसक्यो होला भनेर त मैले सोचेको पनि रहेनछु। त्यहीँ मुर्छा पर्छु कि जस्तो भयो। आँखा भरिए आँसुले। वरिपरि सबै मधुरो देख्न थाले। टेबलको जग तानेर मुखै गाडेर पानी पिए अनि आफूलाई जबरजस्ती सम्हाल्दै भने, ठिकै छ नि भाउजू, उनी नै त्यही चाहन्थिन् त। मैले त भागेर बिहे गरौँ पनि भनेको, तर पाल्न सक्दैनस् भनिन्। भाउजूले केही रिसाए जस्तो अनि केही चिन्तित जस्तो अनुहार पार्दै भनिन्, उनी त्यही चाहन्थिन् रे, हजुरलाई थाहा छ? त्यो दिन बेलुका उनी सबै कपडाहरू लिएर आएकी थिइन् हजुरसँग भागेर बिहे गर्न। हजुरलाई मेसेज गरेको छ, आउनुहुन्छ भन्दै कुरिरहिन् रात परुन्जेल। त्यो दिन तपाईँ आउनु भएन अनि झोला यहीँ छाडेर कोठा फर्किन्। अर्को दिन आएर हजुरको कोठामा गएर रमेशले पनि सोधिन्। उसले पोखरा जानुभएको भनेछ। कति फोन गर्दा पनि लागेन। 5 दिनसम्म मसँग आउँदै रुँदै गरिन् दिनभरि। अनि पाँचौँ दिन दाजु लिन आएका रहेछन् र लिएर गएछन्। अस्तिको दिन उनकी एउटी साथीले भन्दै थिइन्, बिहे भयो रे यही 20 गते। भाउजूका कुरा सुन्दै मेरा आँखाबाट आँसुका धाराहरू बगिरहेका थिए।